नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार भएको समयमा मुलुकमा विद्यमान समस्याहरूको समाधान नगरे कहिले गर्ने भन्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गरे प्रश्न। दुई तिहाईको सरकारलाई जनताको आधारभूत समस्या समाधान गर्ने ऐतिहासिक अवसर आएको भनाई। दिगो विकास लक्ष्य हासिलका लागि आवश्यक बजेट अन्तर्राष्ट्रिय समुदायबाट जुटाउने सरकारको योजना। सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने प्रतिबद्धताका विषयमा सांसदहरूद्वारा योजना आयोगसँग राखे जिज्ञासा। घुसकाण्डमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठकद्वारा राजीनामा। आयुक्त पाठकद्वारा शुक्रबार अपराह्न राष्ट्रपति कार्यालयमा पुगेर राजीनामा। पाठकले पटक पटक गरी 78 लाख रुपियाँ घुस बुझेको स्वीकार गरेको भिडियो सञ्चार माध्यममा सार्वजनिक। चीनको सर्वोच्च अदालतद्वारा चाइना कन्स्ट्रक्सन बैंकलाई काउन्टर ग्यारेन्टीको भुक्तानी बैंक अफ काठमाडौँ र हिमालयन बैंकलाई तिर्न आदेश। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको ठेक्का पाएको चाइना रेलवे ग्रुप अफ कम्पनीको बैंक ग्यारेन्टी बापतको 1 अर्ब 51 करोड बराबर रकम फिर्ता गर्न आदेश। भारतका थप दुईवटा बन्दरगाह हुँदै नेपाल आउने मालवाहक कन्टेनरका लागि आजबाट इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ प्रणाली ECTS लागू। वीरगञ्जस्थित सिर्सिया सुक्खा बन्दरगाह र विराटनगरको बथनाहासम्म आउने भारतीय रेलमा ECTS प्रणाली लागू। यो प्रणाली ढुवानी लागत कम हुने भएपछि व्यवसायीहरू उत्साहित। काठमाडौँको चौमती जग्गा एकीकरण आयोजनाको क्षेत्रमा वृद्ध पार्क निर्माण कार्य सुरु। शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यद्वारा पार्क निर्माण कार्यको शिलान्यास। नारायणगढ मुगलिन सडक खण्डको विभिन्न स्थानमा भाँसिएको सडकको भौगर्भिक अध्ययन सुरु। भाँसिएको र जोखिमपूर्ण गरी 7 र 8 ठाउँमा स्विस कम्पनी इटेकोद्वारा प्राविधिक तथा भौगर्भिक अध्ययन। धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरकी एक बालिकाको हत्या। नारायण रैसेलीकी 11 वर्षीय छोरी द्वितीया रैसेलीको शव आधा जलाएको अवस्थामा फेला। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB द्वारा कञ्चनपुरको शुक्ला फाँटाबाट थप 5 किलो 600 ग्राम सुन बरामद। बिहिबार दिउँसो 18 किलो सुनसहित पक्राउ परेका लक्ष्मण तिरुवाको घरबाट थप सुन बरामद। नवलपरासीको सुस्ता स्थित ठूलो नहरमा डुबेर बेपत्ता मोटरसाइकल चालकको शव आज बिहान फेला। डुबेर बेपत्ता भएका सुस्ता गाउँपालिका 3 महेन्द्रनगरका 17 वर्षीय हृदय मियाको शव नहरमा फेला पर्यो। बझाङमा पानीमा डुबेर एक बालकको मृत्यु। बझाङको 26 पाथिभरा गाउँपालिकाका जनक मण्डेलका 2.5 वर्षीय छोरा सक्षम मण्डेलको नहरमा डुबेर मृत्यु। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा पाँचौं काष्ठकला सम्बन्धी अन्तर्राष्ट्रिय एक्सपो सुरु। प्रदर्शनीमा काठबाट निर्मित विभिन्न सामग्रीहरूको प्रदर्शनी। प्रदर्शनीमा नेपालसहित विभिन्न 10 मुलुकका 120वटा स्टल रहने। चितवन राष्ट्रिय निकुञ्जद्वारा गोही प्रजनन केन्द्रमा संरक्षण गरिएका दुर्लभ गोही नदीमा छाड्ने अभियान सुरु। यस वर्ष 100 गोही नदीमा छाड्ने निकुञ्जको तयारी। मोरङको लोहन्द्रा खोलामा तटबन्ध नहुँदा 3वटा स्थानीय तहका बासिन्दा त्रासमा बस्न बाध्य। खोलाले वर्षेनी धार परिवर्तन गर्दै गएकाले जुडीपुल मुनितर्फको बस्ती जोखिममा। काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको अभावमा सर्वसाधारणले शास्ति भोग्दै 41 स्थानमा सार्वजनिक शौचालय निर्माण गर्ने लक्ष्य लिएको 2 वर्ष बितिसक्दा पनि निर्माणको काम अन्यलमा। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको दावी। गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा धानमा कृषितर्फ करिब 29% वृद्धि। सरकारद्वारा सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी नयाँ व्यवस्थासहित सूचना प्रविधि विधेयक संसदमा पेश। यो विधेयकमा सामाजिक सञ्जाल सञ्चालनको लागि सरकारी निकायमा दर्ता गर्नुपर्ने, अन्यथा प्रतिबन्ध समेत लगाउने व्यवस्था। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेसँगै आर्थिक सूचकाङ्क भने गिर्दो अवस्थामा। राजस्व सङ्कलन र रेमिट्यान्स आप्रवाह बाहेक शोधनान्तर स्थिति, व्यापार घाटा, उपभोक्ता मुद्रास्फीति, सरकारी खर्च, विदेशी विनिमय सञ्चित लगायतका सबै सूचक सन्तोषजनक देखिएन। पूर्वाधार विकास कार्यालय बैतडीद्वारा सडक र पुल निर्माण लगायतका योजनाहरू कार्यान्वयनमा ल्यायो। सडक पुल र झोलुङ्गे पुल लगायतका 74वटा योजना कार्यान्वयनमा आयो। गैर आवासीय नेपाली सङ्घ NRNA अस्ट्रेलियाले नेपालको 9वटा दुर्गम क्षेत्रका विद्यालयलाई 1-1 लाख आर्थिक सहायता उपलब्ध गरायो। NRNAले ताप्लेजुङ, सप्तरी, नुवाकोट, धादिङ, बागलुङ, पर्वत, बाँके र रुकुम र बाजुराका विद्यालयलाई आर्थिक सहायता रकम हस्तान्तरण।
प्रदेश 5ले आज स्थापना दिवस मनायो। प्रदेशसभा स्थापनाको वर्ष दिन पुगेको अवसरमा प्रदेश 5 सरकारद्वारा आज सार्वजनिक बिदा समेत दियो। दिवसको अवसरमा आज बुटोलमा विशेष कार्यक्रमको आयोजना। सिन्धुलीको तीनपाटन गाउँपालिका 6मा सोलारको ब्याट्री पड्किँदा दुई घर जलेर नष्ट। सोलार ब्याट्री पड्किँदा घरमा आगलागी भएर घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मेक्सिकोसँगको सीमामा पर्खाल बनाउनका लागि राष्ट्रिय सङ्कटकाल घोषणा गर्ने तयारी। राष्ट्रपति ट्रम्पले पर्खाल बनाएर सीमालाई सुरक्षित बनाउने काममा लागेको व्हाइट हाउसकी प्रवक्ता स्यारा स्यान्डर्सद्वारा जानकारी। कश्मीरमा भएको आक्रमणलाई भारतीय सुरक्षाविदहरूद्वारा सरकारको कमजोरी भएको तर्क। आक्रमणले चरमपन्थीलाई सिद्ध्याउने नीतिमा भारत असफल भएको सुरक्षाविदहरूको भनाइ। युरोपा लिगको प्री क्वार्टर फाइनलको पहिलो लेगमा आर्सनल पराजित। आज बिहान भएको खेलमा आर्सनल बाटे फुटबल क्लबसँग 1-0 गोल अन्तरले हार्यो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।